आफ्नो ठाउँ विकास गर्नुको लागि हरेक नेताको घर घरमा गएर तपाईँले ढोक्नु पर्ने, चाट्नु पर्ने यस्तो खालको समय नआओस्, त्यही भएर गरेको हामीले यो आन्दोलन। अनि हरेक यो युवाहरूलाई म भन्न चाहन्छु, पार्टीको भातृ सङ्गठनहरू, तपाईँको ठाउँमा तपाईँ युवाहरू होइन, जति पनि भातृ सङ्गठनहरू हुनुहुन्छ, ओली बाजे भएर तपाईँको देश चलायो, बाजे भएर देश चलायो है। तपाईँलाई त्यो बाजे भएर तपाईँको हिँड्नु नसक्ने बाटो पिचै होस्, सुनकै बनोस्, तर तपाईँ हिँड्नै नसक्ने बाटो छ, बुढा भएर देश चेन्ज भएको तपाईँलाई हेर्न चाहनुहुन्छ? तपाईँलाई परिवर्तन अहिले चाहिएको छ होला नि त, तपाईँलाई तपाईँको ड्राइभिङ लाइसेन्स त अहिले चाहिएको छ होला नि त, तपाईँको घर सर्वोच्चमा भएको मुद्दाहरू त तपाईँको अहिले चाँडोको चाँडो फैसला हुनु होस् भनेर चाहेको छ होला नि त, धुलो धुवा नेपालमा यस्तो नहोस् भनेर चाहेको छ होला नि त। अनि तपाईँहरू किन हाम्रो आन्दोलनलाई समर्थन गर्नु हुँदैन? किन समर्थन गर्नुहुन्न? तपाईँहरू यसले गर्यो उसले गर्यो किन भनिराख्नु भएको छ? म तपाईँको दाजुभाइ जस्तो हो, म कुनै पार्टीमा आबद्ध छैन। हजुरले मेरो रेकर्ड हेर्नुहोस्, म कुनै पनि पार्टीमा अहिलेसम्म आबद्ध छैन। मेरो माथि एउटा मात्र झन्डा छ, त्यो नेपालको झन्डा हो। अहिलेसम्म म कुनै पनि पार्टीमा आबद्ध छैन। मैले मेरो सबै प्रोफाइलमा हेर्नुहोस्, मैले नेपालको झन्डा मात्र बोकेर हिँडेको छु अहिलेसम्म। धरानमा 7 महिना आन्दोलन गरेँ बसेर, आम्मामा यार 7 महिना गऱ्यो यार त्यो धरानको मान्छेहरूलाई आन्दोलन। बिचरा एउटा जाबो के भनौँ न, के अरे हौ, हस्पिटलमा अलिकति स्वास्थ्य चाहियो, मेरो बजै बिरामी भयो, मेरो आमा बिरामी भयो, उसलाई उपचार चाहियो, म लाइन बस्नु पर्यो। सानो बुढी बजै यसो कामदै गरेर लाइनमा बस्नुहुन्छ बिचरा, उनीहरूलाई हस्पिटल राम्रो चाहियो क्या। कति ठुलो माग हो र त्यो, धेरै ठुलो हो, पुरै चेन्जै गर्नुपर्ने हो, देशै पल्ट्यो त त्यो त सानो मागको लागि। मैले कुन कुन नेतालाई ढोकिनँ त्यो मागहरू उहाँहरूको पुरा गर्नको लागि म कति लडेँ त्यतिखेर। एउटा जाबो एमआरआई मेसिन धरानमा छैन, जाबो एमआरआई मेसिन बिपिकेएचएसमा। अनि त्यो बुढी आमाले कस्तो दुःख पायो होला हजुर सुन्नुहोस् त, अचम्म लाग्दैन हजुरहरूलाई? म हजुर सबैजना रिक्वेस्ट गर्न चाहेँ, जति पनि नेपाली भएर आउनु भएको छ, नेपालको नागरिकता छ हजुरको, त्यसमा नेपाली लेखेको छ भने यो आन्दोलनलाई हजुरहरूले समर्थन गर्नु पर्यो। नेपाल मिलेर विकास गर्ने हो, एक एकजनाले विकास गर्नु सक्दैन, एक एक हरेक नेपालीको कर्तव्य हो यो। अब हाम्रो अहिले तपाईँको जहिले पनि अब यो पुरा कति भत्किया छ भन्नुहोस् त, ल हामीले गरेको होइन क्या, त्यो हामीलाई आउँदैन क्या। मैले त्यहाँ कतिजनालाई म ढुङ्गा हान्दा ढुङ्गा टिप्दै बाहिर फालिरहेको छु मैले, तपाईँको मेरो भिडियोहरू पनि देख्नुहुन्छ। मैले ढुङ्गा भाइ नगर प्लिज, यस्तो नगर, भोलि चाहिन्छ लाइसेन्सको त्यो के यातायात विभाग होइन, या त्यो हो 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 त्यहाँ यातायात विभागमा पुरा ढुङ्गा हानिरहेको रहेछ होइन। मैले भनेको भाइ यतिको त लाइसेन्स हाम्रो 4 वर्ष कुर्नु परेछ, तपाईँले भत्काइदियो भने अब अर्को 6 वर्ष 10 वर्ष लाग्छ, हामीलाई गाह्रो हुन्छ, नगरिदिनुहोस्। मैले हात जोड्दै जोड्दै भनेको छु होइन। सोच्नुहोस् त, अब यत्रो भत्केको चिजलाई बनाउनुलाई तपाईँ एक एक नेपाली नागरिकहरू जतिजना यहाँ हुनुहुन्छ, हाम्रो जिम्मेवारी होइन। यसको सरसफाइ कसले गर्ने? अब हाम्रो जिम्मेवारी होइन, नेपाल सरकारले गर्छ? होइन। चौचो खाए फाल्छ, पान थुक्छ, जहाँ पाइ त्यही गएर मुत्छ। साँच्चीको हो त्यो आशिका तामाङ हो कि के हो त्यो दिदी? त्यसले साँच्चै यहाँ मुत्ने हो यहाँ मुत्ने हो गरेर पनि ठिकै हो। त्यतिको अवेरनेस हुनु पऱ्यो नि त यार, हरेकजना नेपालीलाई त यहाँ पिसाब फेर्नु हुँदैन भनेर त एउटा हुनु पऱ्यो नि। बाहिर फाल्यो भने मेरै घर, नेपालीको दिमाग हेर्नु है, घरसम्म मेरो हो, घर बाहिर तेरो हो। कसरी हो यो? घर बाहिर पनि सबै हाम्रो हो, हाम्रो देश हो, त्यो पनि हाम्रो सफा गर्ने जिम्मेवारी हाम्रो हो, बनाउनु पर्ने जिम्मेवारी हाम्रो भनेर बुझ्नुपर्छ क्या हाम्रो नेपालीहरूले अब सबैजनाले। त्यही भएर म हजुरलाई बिन्ती गरेँ, जतिजना यो आन्दोलनमा हुमिनु भयो, जतिजना तपाईँले दुःख गर्नुभयो, कुटाइ खानुभयो, के गर्नुभयो होला, हजुरलाई मेरो विनम्र अनुरोध छ, आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो चोक, टोल, छिमेक सबै सफा गरौँ र एउटा नयाँ नेपाल निर्माण गरौँ, एउटा नयाँ देश, हाम्रो सपनाको देश। हरेक विदेशले के भन्छ, नेपाल जस्तो राम्रो कुनै पनि देश छैन। त्यो इज्जतमा बसौँ। नेपाली भन्दाखेरि तपाईँको नागरिकता देखाउने शान होस्, ओहो यो त नेपालको रहेछ यार। अनि त्यो स्थिति बनाउनु तपाईँ हाम्रो जिम्मेवारी हो कि होइन? हो नि त होइन। त्यही म हजुरलाई हम्बल रिक्वेस्ट छ, पोलिटिकल पार्टिजहरूलाई पनि रिक्वेस्ट छ होइन, तपाईँको यो बुढा नेताहरूलाई माथि नपाउनु, अब तपाईँहरूले नेतृत्व गर्नुपर्छ। यो टाइपको रिफर्म चाहन्छ, त्यसमा फिल्टरेसन चाहेको छ। यसमा पनि हामी नेपाल सरकारमा जान्दैन। तपाईँलाई के लागेको यो पुरा आन्दोलन गरेर पुरा हामी सरकारमा जान्छौँ?
चाहिएन, मलाई बस्नु परेन त्यहाँ, नत्र प्रधानमन्त्रीमा त मैले मलाई भनेर भन्थ्यो होला नि त। म त परिवर्तन चाहेको, हरेक नेपालीलाई परिवर्तन चाहेको। तपाईँहरूलाई देश यस्तै भएको ठिक छ भन्नुहोस् त? ठिक छ? छैन त। हाम्रो त परिवर्तन चाहेको, जुन चाहिँ अहिलेसम्म भएको छ, जो जो पनि त्यहाँ कुर्सीमा पुग्छ, गऱ्यो घमण्ड गऱ्यो, ए त्यसलाई बोल्न दे, गऱ्यो यता गऱ्यो उता गऱ्यो, होइन? त्यस्तो नहोस्। अब हरेक नेपालीको आवाज सुनिन्छ, हरेक नेपालीको आवाज सुनिन्छ। त्यही भएर यो हाम्रो सङ्गीत, यो हाम्रो फर्स्टमा के पऱ्यो भाइ?
हाम्रो माग चाहिँ हजुरको
सांसद विघटन, यो पहिलो माग हो है। ए
राष्ट्रपति
त्यो होइन,
भ्रष्टाचार अन्त्य गर्ने, सुशासन प्रक्रिया वृद्धि।
हजुरहरू मिलाएर बुझ्नुहोस् ल प्लिज है। हाम्रो अलिकति, किनभने हामीहरू त्यस्तो राजनीति गर्ने मान्छे होइन नि त, हामीलाई थाहा छैन नि त होइन। त्यही भएर हजुरहरू प्लिज मिलाएर बुझिदिनुहोस् न है यसलाई है।
अब यो देश सङ्कटमा छ, हामी
अब यो देश सङ्कटमा छ, किन हल्ला गरिरहेको केटा हो तिमीहरू?
सबैलाई।
भाइ तिमीहरू हल्ला नगरिदेऊ न यार। भ्रष्टाचारको अन्त्य गर्ने पहिलो नै यही हो हाम्रो। ए संसद विघटन गर्ने होइन पहिलो, होइन हो कि होइन? तपाईँहरूको माग त्यही हो, किन यो त हाम्रो मात्र माग होइन, तपाईँहरूको पनि माग हुनुपर्छ है यो हो। अनि जो जो चाहिँ नेताहरू जान्छ, हाम्रो मन्त्रीहरू जान्छ होइन। अब हेर्नुहोस्, हाम्रो त्यहाँ मन्त्रीमण्डल गठन होला, अब हाम्रो प्राइम मिनिस्टर जानुभयो होइन, अब सबैजनाले विवादित भनेर भन्नुभएको छ। सुन्नु न, म त्यहाँ एक्सपिरियन्स छु त छैन त, अरू कोही एक्सपिरियन्स छ त त्यसमा? हामीसँग त्यति नलेज छ होला त, पुरै त छैन होला नि त हामीसँग। म त केमा ठिक छु, म त्यसमा ठिक छु होला नि त। त्यहाँ म गएर पोस्टमा बसेर अरू मेरो भाइहरू गएर त्यहाँ पोस्टमा गएर केही ठिक हुन्छ त्यहाँ? देश त कत्रो ठुलो चेन्ज आएको छ नि त, हो कि होइन भन्नुहोस् त? ठुलो चेन्ज परिवर्तन चाहेको छ नि, भावी आउने पुस्ताहरू सबैले ठिक होस् भन्ने चाहेको छ नि त। त्यसो हामी जस्तो इमोच्योर मान्छेहरू अहिले गएर हुन्छ र त्यहाँ होइन? हामीहरू वाच डगको रूपमा बस्नुपर्छ त्यहाँ होइन। त्यही भएर यसमा चाहिँ राम्रो मान्छे जानुपर्छ, राम्रो मान्छे जानुपर्छ है।